हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको पेयर अफ स्ट्रेट लाइन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी पेयर अफ स्ट्रेट लाइनको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, आज हामीलाई पेयर अफ स्ट्रेट लाइनमा जुन इक्जाम्पल सोधिएको छ त्यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, किनकि यो इक्जाम्पलमा दिइएको जुन थ्योरी छ त्यो हामीले यो इक्जाम्पलको लागि चाहिँ प्रुभ गर्नुपर्छ, तर प्रुभ गरिसकेपछि हामीले अरू इक्जाम्पल सल्भ गर्दाखेरि युज गरेर लेख्न पनि पाउँछौँ। भनेपछि ध्यान दिएर हेरौँ त के रहेछ। If the equation ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 represents a pair of straight line, then ax square plus 2hxy plus by square equals to 0 represents a pair of straight line through origin parallel to the above pair. भनेपछि हेरौँ त हामीलाई के दिएको छ यहाँ भन्दाखेरि ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 भनेको के हो त? General equation of second degree. त्यसै गरी ax square plus 2hxy plus by square equals to 0 भनेको के हो त? Homogeneous equation of second degree. भनेपछि यदि जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईटा लाइनले रिप्रेजेन्ट गर्छ भने त्यो कन्डिसनमा होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले त्यही माथिकै दुईटा लाइनसँग प्यारलल हुने गरी तर ओरिजिनबाट पास हुने गरी दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ भनेर यो इक्जाम्पलले हामीलाई प्रुभ गर भनेर सोधेको छ। यसलाई अब हामीले थ्योरम जसरी पनि युज गर्न पाउँछौँ अहिले प्रुभ गरिसकेपछि। भनेपछि हेरौँ त कसरी गर्ने। मानौँ let a1x plus b1y plus c1 equals to 0, त्यसै गरी a2x plus b2y plus c2 equals to 0 are the lines represented by ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। भनेपछि यो लाइनले रिप्रेजेन्ट गरेको चाहिँ दुईवटा इक्वेसन यो होस् भनेर हामीले मान्यौँ। यसलाई हामीले इक्वेसन नम्बर 1 मान्यौँ, यसलाई हामीले इक्वेसन नम्बर 2 भनौँ। अब त्यस पछाडि हेरौँ त, हामीले यदि दुईवटालाई कम्बाइन गऱ्यौँ भने यो इक्वेसनसँग बराबरी हुनु पऱ्यो। भनेपछि a1x plus b1y plus c1 times a2x plus b2y plus c2 equals to 0। योबाट के भयो त? A1 a2 x square plus a1 b2 plus b1 a2 xy plus b1 b2 y square plus a1 c2 plus a2 c1 x plus b1 c2 plus b2 c1 y plus c1 c2 equals to 0। हेरौँ त, हामीले यो सबै सोलुसन कहाँ गरिसकेका थियौँ त? General equation of second degree पढ्दाखेरि गरिसकेका थियौँ। भनेपछि अब यो इक्वेसनले हाम्रो यो इक्वेसनलाई रिप्रेजेन्ट गर्छ भने हामीले के लेख्न पाउँछौँ त? A equals to a1 a2 भनेर लेख्न पाउँछौँ। त्यसै गरी b equals to b1 b2 भनेर लेख्न पाउँछौँ। C equals to c1 c2 भनेर लेख्न पाउँछौँ। त्यसै गरी 2h equals to a1 b2 plus a2 b1 लेख्न पाउँछौँ। त्यसै गरी 2g equals to a1 c2 plus a2 c1 लेख्न पाउँछौँ। त्यसै गरी 2f equals to b1 c2 plus b2 c1 लेख्न पाउँछौँ। अब भनेपछि हेरौँ त, हामीले के मानौँ त? Now let the lines parallel to above lines be, माथिको जुन हामीले लेखौँ लाइनहरू कुन कुन त? A1x plus b1y plus c1 equals to 0 र a2x plus b2y plus c2 equals to 0 लेखौँ। त्यो लाइनसँग प्यारलल लाइनहरू के के हुन्छ त? A1x plus b1y plus c dash equals to 0 हुन्छ। त्यसै गरी a2x plus b2y plus c double dash equals to 0। हेरौँ त, c dash र c double dash हामीले दुईवटा कन्सटेन्ट टर्म मान्यौँ। अब हामीलाई के दिएको छ भन्दाखेरि यो इक्वेसन चाहिँ पासिङ थ्रु ओरिजिन छ अरे। भनेपछि त्यो कन्डिसनमा के हुन्छ त? c dash र c double ड्यासको भ्यालु के हुन्छ? 0 हुन्छ। भनेपछि यसलाई हामीले के पनि लेख्न पायौँ त? Since these pass through origin c dash and c double dash equals to 0। भनेपछि a1x plus b1y equals to 0, a2x plus b2y equals to 0। अब यो दुईवटा इक्वेसनलाई हामीले कम्बाइन गऱ्यौँ भने हेरौँ त, a1x plus b1y a2x plus b2y equals to 0। भनेपछि हेरौँ त, a1 a2 x square plus a1 b2 xy plus a2 b1 xy plus b1 b2 y square equals to 0। अब हेरौँ त यहाँ माथि हामीले के लेखेका छौँ त भन्दाखेरि a1 a2 equals to a, b1 b2 equals to b र a1 b2 plus a2 b1 equals to 2h। हाम्रो यहाँनिर त्यही आएको छ। हेरौँ त a1 a2 भनेको a x square plus हामीले यहाँनिर यक्स why common लियौँ भने a1 b2 plus a2 b1 आउँछ प्लस b1 b2 भनेको के हो त by square equals to 0। भनेपछि ax square plus a1 b2 plus a2 b1 भनेको के हो त 2h xy plus by square equals to 0। भनेपछि अहिलेसम्म हामीले के गर्यौँ त equation of line represented by general equation of second डिग्रीको parallel हुने लाइन। भनेपछि अहिलेसम्म हामीले के गर्यौँ त भन्दाखेरि equation of straight line represented by general equation of second डिग्रीको parallel इक्वेसनहरू झिक्यौँ, जुन हामीले यो भन्यौँ। यो चाहिँ के छ त पासिङ थ्रु ओरिजिन भन्यौँ। त्यस पछाडि यसलाई कम्बाइन गऱ्यौँ र इक्वेसन निकाल्यौँ। हाम्रो के इक्वेसन आयो त homogeneous equation of second degree आयो। भनेपछि हामीले के भन्न पायौँ त if the equation of second degree represent a pair of line, then homogeneous equation of second degree represents the pair of line through origin parallel to the above pair भनेर भन्न पायौँ। भनेपछि यो सँगै हाम्रो के भयो त यो इक्जाम्पल प्रुभ भयो। यो सँगै हाम्रो यो भिडियो पनि यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा पनि हामी यस्तै इक्जाम्पलहरू सल्भ गर्छौँ। See in the next video.